कति खाएको मोटाएर कस्तो भइसकेछ त।
अँ, खानु परेन दाइ, खानु पऱ्यो नि।
मैले चाहिँ त्यो सबैले तिम्रो भिडियो अनि त्यो रबिन र तिम्रो दाइ जस्तो थियो नि त भिडियो देखेको थिएँ के।
ए हजुर।
तिमीले तिम्रै नाम नलिकन मान्छेहरूले त तिमीलाई इन्डाइरेक्टली चाहिँ भिडियो बनाएर हालेको थियो, जसको पनि यसो पऱ्यो त्यही आइरहेको थियो के। अनि मलाई चाहिँ एउटा क्वेसन, मेरो मनमा चाहिँ एउटा क्वेसन लागेको थियो क्या, अब त्यतिखेर तिमीलाई पनि मैले त्यस्तो गाली गलोज गरेँ जस्तो एउटा तिम्रो भान भएको थियो होइन। अनि त्यो फिटमेनको बुढी चाहिँ तिमीलाई दाइ दाइ भन्थ्यो नि त, फिटमेनलाई रश्मि भन्नेको डिभोर्स पनि भएको थिएन, उसको छोरीको फी पनि तिरेको थिएन नि त। त्यतिखेर तिमीलाई भन्दाखेरि चाहिँ मैले यस्तो यस्तो गर्दाखेरि अनि त्यो त कानुनले गर्ने हो, हामीले गर्ने होइन भनेर भन्थ्यो। तिमीलाई गिफ्ट पनि गर्थ्यो फिटमेनले होइन। त्यतिखेर चाहिँ मैले पनि विचार त्यो रश्मि रोए कराई गरेर पछि 6-7 महिनापछि हामीले टिकटकमै भन्दा भन्दा गरेर फिटमेनले पैसा तिराएको हो नि त हामीले। त्यतिखेर त तिमीले हामीले बोल्न मिल्दैन अनि यो लुते कुकुरले यस्तो उ गर्यो भनेको थियो। अनि त्यो कुरा मलाई झन्झन याद आयो क्या। अनि आज रबिनको बारेमा तिमीले भन्दाखेरि चाहिँ जस्तो उसको पनि त अब जस्तो यो त एउटा कन्टेन्ट हो नि त, रबिनले हेर त्यही टिकटकबाटै घर बनायो, त्यही टिकटकबाटै गाडी किनेको छ।
होइन दाइ, यस्तो
अब कुनैले फिल्म खेल्दैमा, यहाँ सुन न, कसैले फिल्म खेल्दैमा तिनीहरूसँगै बिहा त गरेको हुँदैन नि त होइन।
होइन, यस्तो दाइ, यस्तो मेरो कुरा सुन्नु न दाइ, म के भन्छु भने तपाईँले मलाई त्यतिखेर नै मुख छान्नु भएको थियो है हजुरले है।
अनि उसको अब भ्युवर्स नै सबै कुरा हो। हजुर होइन, पछि तिमीले जुन भन्यौ नि हामीले मैले बोल्न मिल्दैन, एउटा छोरी मान्छेको पीडा तिमीले बुझेनौ क्या,
मलाई होइन कि दाइ, यस्तो ब्याड वर्ड तपाईँले मलाई यस्तो ब्याड वर्ड छोड्नु भएको थियो कि
तिमीले त्यो भन्यौ सरी त्यसको लागि बहिनी होइन, सरी पनि भने होइन, तर तिमीले एउटा छोरी मान्छेको लागि तिमीले बोलेनौ क्या, एउटा उसको छोरीको तिरेको थिएन
म त कस्तो त्यो सम्झिन्थेँ कि दाइ तपाईँले। अनि यस्तो थियो कि दाइ, त्यो समयमा के थियो भने यस्तो थियो, उहाँ जो हुनुहुन्थ्यो नि रश्मि सिस्की को हुनुहुन्थ्यो होइन, उहाँसँग मेरो पर्सनल्ली कुरा नै भएको थिएन पहिलो कुरा। अनि अर्को कुरा उहाँलाई मैले चिनेको पनि थिएन नि त। यो भनेको त मैले नजिकबाट निहालेको मान्छेको थियो नि त। अब तपाईँहरूसँग तपाईँ बोलिदिनु भयो त्यो विषयमा राम्रो भयो होइन, तर मसँग
त्यतिखेर होइन। जस्तो फिटमेनसँग त क्लोज थियौ नि त, तिमीलाई गिफ्ट हान्थ्यो, तिमी फिटमेन त क्लोज थियो नि त।
होइन, तर होइन फिटमेन्ट दाइसँग त म कनेक्ट भएँ अरे, तर जो हुनुहुन्थ्यो उहाँ जो भिक्टिम हुनुहुन्थ्यो उहाँसँग त म कनेक्ट थिएन नि त।
अनि उसको जेठी बुढी, उसले त अर्काको बुढी नेपालमा अमेरिकामा 3टा छोराछोरीको बुढी भगाएर लगेको थियो, त्यो कन्डिसनमा तिमीले सबै बुझ्यौ नि त।
सुन्नु नि दाइ, जोसँग म कनेक्ट छैन, जसको विषयमा मलाई राम्रोसँग थाहा छैन, म त्यो आधिकारिक कुराहरू नभइकन म बोल्दिनँ क्या दाइ, सरी यसको लागि है। तर मलाई जो एकदम नजिकबाट जसलाई मैले नजिकबाट निहालेको छु उहाँको विषयमा थाहा भयो भने चाहिँ म बोल्छु होइन। फेरि त्यत्तिकै बोलेर पनि भएन, अहिले आधिकारिक कुराहरू हुँदाखेरि त मलाई कतिवटा आरोपहरू आएको छ, त्यही भएर आधिकारिक कुराहरू थाहा नभएको भएर चाहिँ मैले त्यतिखेर नबोलेको पहिलो कुरा। अनि
सरी, मेरो केही एउटा मात्रै क्वेसन याद आएर मैले तिमीलाई त्यो भन्न आएको, अनि तिमी खानासाना खाँदै अब यस्तो होइन।
ठिकै छ दाइ, तर मलाई एउटा मलाई
तर त्यतिखेर पनि एउटा छोरीको लागि होइन फी चाहिँ नतिरिकन फी तिरिसकेको भन्यो पछि 8 महिनापछि।
हजुरले बोलिदिनु भयो नि त दाइ, त्यो समयमा तपाईँले बोलिदिनु भयो।
तर तिमी त्यतिखेर अब एउटा छोरी भएर छोरीको पीडा बुझेनौ भन्ने कुरा मात्रै हो होइन, त्यो पनि अहिले अनि यो कुरा
होइन होइन दाइ, म बुझ्छु त्यो कुरा, तपाईँले भनेको कुरा बुझ्छु कि, तर के भने मैले भनिहालेँ नि मसँग आधिकारिक प्रमाण र म कोही मान्छेसँग नजिकमै छु अनि उसको विषयमा मलाई सबै थाहा छ भने मात्रै बोल्छु भनेर मैले भनेँ नि दाइ। अब तपाईँहरूलाई थाहा थियो, तपाईँहरू बोलिदिनु भयो नि त, चिन्नु भएको थियो, नजिकबाट निहाल्नु भएको थियो। अब मलाई त्यो विषयहरूमा केही थाहा थिएन, थाहा नभए पछाडि थाहा नभएको कुरा पनि बोल्नु पनि हुँदैन कि दाइ, गाह्रो पर्छ, त्यही भएको हो।
होइन। अब ओपोनेन्ट उसले फिटमेनले त तिमीलाई गिफ्ट हान्थ्यो नि त, बाघ साग हान्थ्यो, अनि गिफ्टको लागि चाहिँ नबोल्नेको जस्तो होइन।
होइन होइन, गिफ्ट हाने पनि नहाने पनि उहाँसँग
होइन, तिमीलाई त तिमी त्यो मान्छेले त सबै थाहा छ नि उसको बुढी हो यस्तो भनेर। एनिवे तिम्रो र रबिनको राम्रो पहिलादेखि नै दाजुभाइ जस्तो एउटा सम्बन्ध थियो होइन, भिडियो सिडियो पनि बनाउँथ्यो।
हजुर अहिले पनि छ दाइ, त्यस्तो नेगेटिभ केही पनि छैन।
अनि तिमीलाई अनि यो अब टिकटक हो, यहाँ सुन, टिकटक हो, पनिसमेन्ट गेम खेल्छ, कतिले के गर्छ।
अहिले पनि म एउटा
अहिले तिमी अब सेटल भएर अब हाम्रो जुवाइसँग उता युकेमा छौ, उसको रबिनको भनेको त्यही अहिले भर्खर गीत पनि आएको छ राम्रो, युट्युबमा पनि मिलियन क्रस भएको छ होइन, उसको केरियरै त्यही हो क्या। त्यो हुँदाखेरि तिमीले पनि भाउजूले पनि बुझेको हुन्छ, अन्डरस्ट्यान्डिङ।
होइन होइन दाइ, बिचरा बुझ्नु त्यस यता हेर्नुहोस् न, सुन्नु त, हजुरले उहाँको उयो गर्नुभयो कि पहिला छोरी मान्छेको बारेमा बोल्ने तपाईँ हो भनेपछि मैले अहिले छोरी मान्छेको विषयमा बोल्दाखेरि हजुरले पनि एक्सेप्ट गर्नुपर्छ कि सबै कुरालाई, किनकि तपाईँ पहिला पनि छोरी मान्छेको बारेमा बोल्नुभयो नि त।
अब मलाई चाहिँ कस्तो चित्त नबुझेको भने लाइक अब चित्त नबुझेको कारण चाहिँ कस्तो भने तिमीलाई गिफ्ट गर्ने मान्छेको बारेमा चाहिँ छोरा मान्छेको सपोर्ट लियो त्यतिखेर, अनि एउटा छोरी नेपालमा भएको स्कुलको फी धरी नतिर्दाखेरि त्यो बारेमा चाहिँ आवाज उठाएनौ। अहिले पनि अब हेर्दै भने सबै तिमी छोरी मान्छेको बारेमा बोल्छौ भने एउटा पाण्डे ज्वाइँ भन्ने जापानको छ। अब चिनेको मतलब हुन्छ नि, एउटा सबैको बारेमा बोल्ने भन्ने एउटा आवाज उठाऊ।
होइन हो दाइ, यो दाइ त सुन्नु न,
अब चिनेकै हो, अब त्यो होइन, मलाई कति छ नि त यहाँ, कति पीडित छ छोरी मान्छेबाट पनि, कतिले के गरेको छ होइन।
सुन्नु न, मैले भनिहालेँ नि दाइ, म जोसँग म कनेक्टेड छु, जोसँग मलाई सबै कुराहरू, मलाई आधिकारिक कुराहरू थाहा हुन्छ, उसको विषयमा मात्रै बोल्छु क्या। म त्यो थाहै नभइकन त्यो अब म आफै भिक्टिम खोज्दै त हिँड्दिनँ नि त। अनि अब फेरि अर्को कुरा, हजुरले छोरी मान्छेकै विषयमा बोलेको भएर
होइन, मतलब अब तिमी पनि जस्तो अलिअलि पढेको एजुकेटेड नै छौ होइन, सोसियल मिडिया धेरै भयो चलाएको, अनि कस्तो को कस्तो के कस्तो भन्ने कुरा राम्रोसँग बुझेको छौ होइन, अप एन्ड डाउन देखेको छौ तिमीले पनि यो गरेको छ।
अन्त त्यही बुझेरै बोलेको दाइ म।
ल, thank you so much तान्देऊ बहिनी है, एकदम म चाहिँ खुसी छ तिमीलाई।
दाइ तर म एउटा क्वेसन सोधौँ हजुरलाई नि।
सोध सोध भन त।
तर मलाई त्यतिखेर हजुरले जुन यस्तो सुन्नै नसक्ने छाडा शब्द बोल्नु भएको थियो नि, मलाई कस्तो मन दुखेको थियो।
त्यो यस्तो भयो, मैले तिमीलाई सरी सरी बहिनी होइन, त्यसको लागि अब सरी पनि भन्न पाएन लङ टाइम, तर मेरो मनमा पनि लास्टै चित्त दुख्यो क्या। गिफ्टिङ हान्दाखेरि चाहिँ छोरी मान्छे एउटा नेपालमै भएको एउटा विदेशमा बुढा गएर अर्काको बुढी लगेर छोरीको स्कुल फी नतिरी अलपत्र बनाएको छ, अनि त्यसको बारेमा गिभिना बोल्देऊ भन्दाखेरि चाहिँ त्यो कानुनले हेर्ने हो दाइ, तपाईँलाई के मतलब, कानुन छ त नेपालमा, कानुनी उपचार गर्ने हो, हामीले बोल्न मिल्दैन भन्यो क्या। त्यो कुराले चाहिँ मेरो मनमा पनि चित्त दुख्यो क्या। जस्तो हेरेर अब आफ्नै छोरी मान्छे हिजोको दिनमा गिभिनाले त सबैलाई सहयोग गर्दै हिँडेको, राम्रो आवाज उठाउँदै हिँडेको छु यो दुखी गरिब पीडितको लागि भन्ने हुँदा त्यतिखेर चाहिँ I feel hurt होइन, अनि त्यो आवेशमा त्यस्तो निस्क्यो होला, सरी फर that है। अनि पछि ल thank you
हस् दाइ, मलाई एकदम आज चाहिँ खुसी लाग्यो, किनकि मलाई त्यो बेलामा चाहिँ एउटा दाइ भएर मलाई यति अहिलेसम्म जिन्दगीमा कसैले नछोडेको छाडा शब्द हजुरले छोड्नु भएको थियो नि त।
होइन, सरी।
अनि मलाई अहिलेसम्म याद थियो कि, अनि आज नि मैले हजुरलाई देखेँ।
तर तिमीले पनि बुझ्यौ नि किन मैले त्यस्तो वर्ड निस्काल्यो होला भनेर आवेशमा त्यो त्यतिखेर निस्क्यो।
हो, त्यो आवेशमा आएर हजुरले भन्नुभयो दाइ, तर प्लिज है, मान्छेलाई कहिल्यै नबिर्सिने गरेर त्यस्तो शब्द चाहिँ छोरी चेलीबेटीलाई नबोल्नु कि, बरु अरू जे बोल्दा नि हुन्छ।
नभन। त्यही मैले पनि तिमीलाई सजेसन चाहिँ अब जस्तो दिएको, तिमीले बोल्छौ छोरी चेलीको लागि भने सबैको लागि बोल्नु पर्यो होइन।
ल
अबदेखि अब त्यो कन्टेन्टको लागि
दाइ, होइन म बोल्छु, तर आधिकारिक र मैले चिनेको छु भने त म बोल्छु दाइ, तर मलाई थाहै छैन भने चाहिँ म फेरि बोल्दिनँ नि दाइ।
ल
त्यही अब मलाई चाहिँ थाहा हुनु पर्यो, अनि त्यही विषयमा चाहिँ म त्यो सबै आधिकारिक हुनु पर्यो।
ल हस् हस् बहिनी, ल ल म गएँ ल बहिनी, thank you so much गेस्टमा लिइदियो, एकदमै एप्रिसिएट छ बहिनी, बाई।
हस् दाइ, ल दाइ, हस् दाइ, हस् ल, thank you. Finally आज सुरज दाईसँग म बोल्न पाएँ है। मलाई नि अब कस्तो खड्किरहेको थियो लामो समयमा एकचोटि चाहिँ अब दाईले पनि आफ्नो आवेश, अब मलाई त्यो जुन हुनुहुन्थ्यो उहाँको विषयमा चाहिँ मलाई थाहा थिएन नि त, अब के छ कस्तो छ, नजिकबाट निहालेको पनि होइन र मैले अहिलेसम्म कसैको बारेमा यसरी बोलेको मान्छे पनि होइन क्या। अनि त्यही भएर मलाई यो विषयमा राम्रोसँग थाहा पनि थिएन। अनि दाइलाई चाहिँ अब त्यतिखेर आवेशमा आएर त्यो शब्दहरू उयो गर्नुभएको रहेछ। अनि आज आएर दाइसँग अब यसरी बोल्न पाएँ होइन, दाइले पनि सरी भन्नुभयो। अब म फेरि सरी भन्ने बित्तिकै फुरुङ्ग हुने मान्छे छु कि, मनमा लागेको पीडा पनि अब दाइले जस यो कारणले भनेको भनेर खुलाउनु भयो नि त। त्यसपछि मलाई फेरि म कस्तो आज आएर लामो समय पछाडि दाइले आएर कस्तो मनमा खड्किरहेको थियो, सरी भनिदिनु भयो, म कस्तो खुसी लाग्यो। Thank you so much दाइ है। अब कहिलेकाहीँ मान्छेमा हुन्छ त्यो खालको आवेशहरू आउँछ।